कार्यालयहरू शुक्रबार 3 बजे बन्द भइराख्दाखेरि कुनै पनि काम कारबाहीहरू सरकारी कार्यालयबाट हुँदैन। 5 मिनट मात्र ढिलो भए पनि उहाँहरूले कुनै पनि काम गरिदिनु हुँदैन। तर हिजोको दिनमा 20 गते शनिबारको दिन बिहान 4 बजे जेसिबी भन्छौँ हामीले, त्यो डोजरमा पनि बिना नम्बर भएको डोजरहरू लिएर आएर उहाँहरूले गैर कानुनी रूपमा घर भत्काउनु भएको छ। मान्छे सुतिरहेकै बेलामा उहाँले एकचोटि सूचना पनि नदिइकन, तपाईँहरू कोही घरमा हुनुहुन्छ कि हुनुहुन्न माइकिङ पनि नगरिकन नियतवश उहाँहरूले घर भत्काउनु भएको छ। मानव अधिकारको उल्लङ्घन गर्नुभएको छ। यो कुरा स्वीकार्य छैन। राज्य कहाँ छ? हेटौँडाका जनताहरूको लागि राज्य कहाँ छ? म प्रश्न गर्न चाहन्छु। राज्यले सरकारी कर्मचारीहरूलाई, यस्ता विध्वंस मचाउने सरकारी कर्मचारीहरूलाई कानुनी उपचार गर्छ कि गर्दैन? कानुन सम्मत उहाँहरूले कारवाही गर्नुहुन्छ कि हुँदैन? म प्रश्न पनि सोध्न चाहन्छु। 76 जना बालबालिकालाई मारेर बनेको यो सरकार आज 531 जनाको घरमा डोजर चलाएको छ। जुन दमन पहिला हामीले 2/3 सरकारले दमन देखायो भनेर भनिरहन्थ्यौँ, आज त्यही दमन यो सरकारले पनि हेटौँडाका जनताहरूलाई देखाएका छन्, हेटौँडाका जनताहरूलाई दुःख दिएका छन्। म सोध्न चाहन्छु, 15 दिनमा तपाईँको पुस्तौँ पुस्ता बसेको घरमा कसरी चाहिँ 15 दिनभित्र खाली गर्न सक्छन् कुनै पनि व्यक्तिले? आफ्नो व्यवसाय 15 दिनभित्र कसरी खाली गर्न सक्छन्? काठमाडौँमा हामीले एउटा फ्ल्याट खोज्दाखेरि 3 महिना समय लाग्छ, 3 महिनाको टाइम दिन्छ। तपाईँहरू 3 महिनाभित्र हाम्रो फ्ल्याट खाली गरिदिनु, तपाईँहरू अन्त सर्नु भनेर घरधनीहरूले भन्छन् भनेदेखि सरकारी कर्मचारी, सरकारी निकायलाई चाहिँ 15 दिनको अल्टिमेट दिने यो कस्तो नियम हो?